मैले समेत बुझ्न पाएँ। एकदमै म चाहिँ एकदमै आभारी छु है। तपाईँहरूलाई जानकारी पनि गराउँदछु। म अब यो हप्ता चाहिँ मेरो अन्तिम हप्ता हो साउदीको बसाइ चाहिँ है। र यही सिलसिलामा जाँदा जाँदै पनि मैले सिक्न पाइरहेको छु। त्यसै गरी सबैजना सधैँ आउनुहोला, हरेक दिन नयाँ नयाँ खुराकहरू यहाँ पाइन्छ है। यो बाइबल अध्ययन गर्दाखेरि पनि कसरी वचनहरू पाठ गर्ने, कहाँनिर रोकिने, कहाँनिर सरसर्ती जाने होइन, अनि बोल्दाखेरि वचन पढ्दाखेरि पनि जोरसँग पढ्ने, यी कुराहरू सबै मैले यहीँ आएर सिकेको छु। योभन्दा अगाडि त हामीले नर्मल्ली जसरी हामी नर्मल जिरहेछौँ त्यसै नर्मलै सोचिरहेको थिएँ, तर त्यो नर्मल छैन रहेछ होइन। धेरै कुराहरू यहाँ सिक्नुपर्ने रहेछ होइन। त्यसको लागि हाम्रो सकिल दाजुलाई पनि धन्यवाद, अनि हाम्रो पास्टर बुवालाई पनि धन्यवाद। आजसम्म धेरै मिठो मिठो खुराकहरू दिएर अगाडि हामीलाई ल्याउनु भयो, धेरै कुराहरू बाइबल अध्ययनबाट सिकाउनु भएको छ। यी कुराहरू चाहिँ हामीले एकदमै फ्रीमा के कतै समय खर्च नगरिकन होइन, आफूसँग भएको फाल्तु समयलाई सदुपयोग गरेर यति मिठा मिठा कुराहरू सिक्न पाइरहेका छौँ। त्यसैले म पनि हजुरहरूलाई आग्रह गर्छु, सधैँ फ्राइडेहरूमा यो बिहिबार साँझ आउनुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, अगाडि बढ्नुहोस्। यसले गर्दा तपाईँलाई नेपालमा जाँदा पनि धेरैभन्दा धेरै फाइदा गर्नेछ है। म पहिला पहिला हाम्रो घरेलु सङ्गति हुँदाखेरि कहिलेकाहीँ भाग पाउँदाखेरि बोल्न कति डर लाग्थ्यो होइन। त्यसपछि यता साउदीको बसाइपछि जब यहाँ मैले सङ्गति भेटेँ होइन, अनि म घर गएर जब मलाई त्यो जिम्मा दिन्थ्यो, कहिले वचनको कहिले स्तुति प्रशंसाको जिम्मा दिन्थ्यो, त्यहाँ कति सजिलो तरिकाले त्यहाँ म गर्न सक्दथेँ के, किनकि मैले यहाँ असल सेवा पाएको छु। यो चाहिँ हामी कसैले पनि मिस नगरौँ म भन्न चाहन्छु है। परमेश्वरलाई धन्यवाद। यहाँ साउदीमा बसुन्जेल है, मैले सुरु सुरुमा त मैले धेरै वर्षहरू खेर फालेँ है, धेरै वर्ष मैले खेर फालेँ। कति समय त मलाई थाहा पनि थिएन कि यहाँ सङ्गति हुन्छ। म 2010मा आएको थिएँ होइन। त्यति बेला मलाई थाहा पनि थिएन यहाँ सङ्गति हुन्छ। यहाँ त ल बाहिर निक्ल्यो भनेपछि झ्यापै कसैले समाइहाल्छ, यो गरिहाल्छन् त्यो गरिहाल्छन् भन्ने धेरै अफवाहहरू पनि थियो र वास्तवमा त्यस्तो थियो पनि होइन, डर थियो। त्यसै कारणले गर्दा सायद त्यो कारणले गर्दा पनि मैले सेवा त्यति बेला पाइनँ। अनि पछि पछि जब मेरो भिनाजु आउनुभयो यहाँ, भिनाजु आएपछि दमाममा यहाँ सेवा सङ्गति छ नि भन्नुहुन्थ्यो। अनि त्यसपछि कहिले यता कहिले उता सम्रानीतिर गरेर फाटाफुट्ट चाहिँ आउन पाएँ। त्यति बेला ड्युटीको मेरो चापाचाप थियो है। जब भिनाजु पनि जानुभयो त्यसपछि मेरो उपस्थिति चाहिँ अलिकति बाक्लो भयो यतातिर है। एकजना गए पनि अर्कोजनाले चाहिँ ठाउँ लियो जस्तो जस्तो मलाई लाग्यो। परमेश्वरलाई धन्यवाद, यहाँ एकदमै मिठो समय मैले बिताउन पाएँ हजुरहरूसँग, परमेश्वरसँग धेरै कुराहरू सिक्न पाएँ। मलाई आशा छ म फर्केर गएपछि है मेरो घरमै हामीले सङ्गति गर्ने गरिरहेका छौँ, त्यहाँ अझ मैले त्यहाँ सहयोग गर्न पाउनेछु भन्ने मलाई आशा छ। यहाँको सिकाइले मलाई धेरै सहयोग गरेको छ। त्यसको निम्ति यहाँ सम्पूर्ण हाम्रो डिकनज्यूहरू, एल्डरज्यू अनि पास्टर बुवा सम्पूर्णलाई अनि मण्डली परिवारलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो नाम त थाहै होला होइन, बिजेश। घर मेरो नेपालगञ्ज, श्रीमती एउटा मात्रै छ भन्नुहुन्छ सबैले होइन, एउटै छ मेरो पनि, अनि बच्चा पनि एउटै छ। मम्मी हुनुहुन्छ, बुवा चाहिँ 2 महिना अगाडि बित्नुभयो। सायद त्यसै कारणले गर्दा पनि अहिले मलाई घर जाने त्यो परिस्थिति र त्यो मनसाय पनि भयो। सायद त्यस्तो नभएको भए अझ आज भोलि आज भोलि भन्दा भन्दा म यही बुढो हुन्थ्यो होला। अहिले अलिकति जवानै छु होइन, गएर केही गर्न सक्छु जस्तो मलाई अझै लागिरहेको छ। त्यो भएर समयको सबै कुराको समय आउँछ भन्छ नि, परमेश्वरले त्यो समय सायद मेरो लागि छुट्याउनु भएको छ। त्यसैले परमेश्वरलाई पनि धन्यवाद।
तेरो परमेश्वर तेरो साथमा। आमेन। म जहाँ हुनुभए पनि परमेश्वर उहाँको साथमा हुनुहुन्छ। त्यो अनुसारको परमेश्वरको वचन, परमेश्वरको आज्ञा आत्मसात गरेर उहाँ चल्नुहुन्छ र उहाँको हरेक जति योजना छ परमेश्वरले सफल बनाइदिनुहुनेछ। वचनले यही नै भन्दछ है, अनि नडराउने, निराश नहुने, खुब साहसी र बलियो हुने है, किनकि साथमा हुनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। र हाम्रो भाइ मण्डलीले धेरै दिएर जानुभएको छ। बिएमएफटीलाई कोचको रूपमा रहेर राम्रोसँग लिड गरेर बिएमएफटीद्वारा पनि परमेश्वरको धेरै महिमा भएको छ, धेरै सुसमाचारको कामहरू भएको छ है। अनि उहाँले आफ्नो कम्पनीको गाडी लिएर है प्रभुको सेवामा उहाँले सेवा पुऱ्याउनु भएको छ। भाइ आज हाम्रो माझबाट जानुहुन्छ, एउटा दुःखको कुरो पनि हो छोड्दै गर्दाखेरि है। तर हामी प्रवासमा छौँ, सबैजना एक एक गर्दै जानुपर्ने नै हुन्छ। कतिजना हाम्रो आउँदा जाने यसरी नै। र यो समय हाम्रो भाइसँग छुट्दै गर्दाखेरि उहाँलाई जति मण्डलीले गर्नुभएको योगदानको निम्ति हामी धन्यवाद दिन्छौँ र उहाँलाई केही दिनु नसके पनि एउटा सानो मायाको चिनो मण्डली तर्फबाट दिनेछ हाम्रो विशेष। यो चाहिँ मण्डलीको तर्फबाट है त, हाम्रो सबै मण्डली परिवारको तर्फबाट उहाँलाई चाहिँ लगाइदिनेछौँ है त।
प्रोसेसनहरू क्यामेराहरू निकाल्नुहोस्।
र यो अर्को एउटा सानो मायाको चिनो रहेको छ फुटबल समितिबाट र जवान सङ्गति प्लस है, उहाँहरूको तर्फबाट चाहिँ यो सानो मायाको चिनो चाहिँ उहाँलाई। हुन्छ, यो समय हाम्रो कोयर भाइलाई दिन चाहन्छु। कोयर भजन गाउनुहुनेछ। हामीलाई पनि आउँछ भने हामी सबैजनाले गाउनेछौँ है त।